या कुन्देन्दु तुषारहारधवला या सुरवस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भवती निशेष जाड्यापहा। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशेष धार्मिक ज्ञान पस्किने क्रममा आज म यहाँ समक्ष स्वस्थानी व्रत कथाको 28औं अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा रहिरहोस् भन्ने सधैँ कामना गर्दछु। आउँ, आजको कथा सुरु हुनुभन्दा पहिला हामी पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रवेशन् मुक्तावली शोभिता। सर्वज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी जगदीश्वरी नमः। अब आउँ 28औं अध्याय सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोध्याइन् र ब्राह्मणहरूले भने, हे पापिनी, तँ अति पापिनी रहेछस्, तेरो निमित्त हामीलाई शर्म पर्यो। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले, हे पापिनी, त्यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौँ, सुन, निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यस व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणले पनि बडो कष्टले चार हात गोडाले टेकी मुख धुन भनी शाली नदीमा गइन्। तब शाली नदी पनि सोख्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई मुख नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढल्दा झैँ गरी भुइँमा परी अत्यन्त दुःख पाई करिब एक वर्षसम्म शालिनीका नदीका किनारमा मूर्छा भइरहन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। ताहा उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो। श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शालिनी नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नगिच गई, तपाईँहरू देवता हौ कि मनुष्य हो कि, म पापिनी, केही चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्, के पापले यस्ती भएँ, कसरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्नको निमित्त यहाँ स्नान गर्न आयौँ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमना भन्छन्, मैले अरू थोक पाप त केही गरेकी थिइनँ, डोलीहरूले श्री स्वस्थानी परमेश्वरको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काए थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्न लाग्दा डोलीदेखि खसी परिरहेको थिएँ, ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वर व्रत गरिस् भनी उपदेश दिई गए थिए। अप्सराले पनि उसै भने, श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गरेँ र यो अवस्था भयो। अब पनि म श्री स्वस्थानी परमेश्वर व्रत गर्छु भनी अप्सराहरू छेउ बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरको व्रत विधि कसो हो, के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो, आजका दिनदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एकभक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा महिना दिनसम्म श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 बेलपृष्ठ, 7800 यज्ञसूत्र, 7800 जात जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फल फुल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, एकचित्त भई परमेश्वरको स्वस्थानी परमेश्वरको पूजा गर्नु, स्तुति जप ध्यान गर्नु, अर्घ दिनु। हे ईश्वरी, भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु, उनै अष्टोत्तर सयमा 8 रोटी, 8 चेता, 8 एक सूत्र, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी पुगाइदिनु। 100 रोटी आफूले फलाहार गरी रात्रिमा जारण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश भई दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानिस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। ताहा उपरान्त चन्द्रावती ब्राह्मणले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक वक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री परमेश्वरलाई मनले सम्झिरहन्। यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठी रोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणले देखिन् र अप्सराहरू छेउ गई, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमा दिनदेखि स्नान गरी एक व्रत गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका संसारमा व्रत गर भने। चन्द्रावती ब्राह्मणले लौ भनी शाली नदीमादेखि बालुवा ल्याई सामग्रीले तुल्याइन्। स्वस्थानी परमेश्वरको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणले तुल्याएका बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सरा छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह देखेको देखि आश्चर्य मानि अप्सराले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनिराख्यौँ भनी आफूहरूको संसारमा व्रतवृत्ति व्रत गराए। चन्द्रावती ब्राह्मणले पूजा गरिसकी हातमा अर्घ पात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अहङ्कारले अज्ञानले हजुरलाई नाना तरहको निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गरी बक्सनुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनुभएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णुमय नाउँ भएकी रहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, अप, तेज, वायु, आकाश यति पाँच थोक पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अति स्थूल पनि तपाईँ, यस्ती त्रैलोकनाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, तिनले पनि नसकेको म जस्तीले के सकुले? म पापिनीको पूजादेखि सन्तोष भए दुःखका समुद्रदेखि पार गर्नुहोस् भने अर्को दिन सम्पूर्ण पूजा भइसक्यो र अप्सराले मन प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि शाली नदीका तीरमा तिनले छपर तुल्याई स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 सूत्र, 8 पान, 8 कुर्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरो पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेटोस् भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। स्वस्थानी परमेश्वरको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पापनाश भई अघि भन्दा पनि दिव्य शरीर भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमाते कुमारर्थे संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम अष्टाविंशोऽध्याय। दर्शकवृन्द, अब यो 28औं अध्याय पनि आज हामीले सम्पन्न गऱ्यौँ। अब भोलि 29 अध्याय सुरु गर्नेछौँ। यस अगाडि हामीले फेरि आजको कथालाई सम्पन्न गर्ने क्रममा पुष्पाञ्जली गरौँ। ओम उपनयत मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवर निधन निवेचन कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सशालिनी देशेयं चोबरैदो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्दिन्दु सारार्थबला या श्रुवप्रस्ताविता या वीणा वर्तन या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निषेजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतु। मन्त्र पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी नमः। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय, श्रोताहरूको जय। दर्शकवृन्द, आजको अध्यायबाट मलाई पनि बिदा दिनुहोस्।
यहाँहरूको दिन सुखमय बितोस्।